बाउले अब गर्नु खोजेको चाहिँ आमै खोजेको, आमै खोजेको, गर्नु चाहिँ आमै खोजेको नि, गर्नु के खोजेको
आमै खोजेको नि। आमै खोजेको।
खाँचो गरेर छोडेको।
होइन। अनि किन मार्छ हौ तपाईँलाई?
होइन, एक दिन सल्लाह
अन्त किन मार्छ हौ तपाईँलाई? मार्ने उहिले मार्छ नि।
दिन्छ। तपाईँ आउनु, आएर नबस्ने हो भने तपाईँले म बस्दिनँ बिरु सर भन्नुभयो भने कागज गर्नु, जिल्ला अदालतमा पठाउँछु। अदालत गएर चाहिँ डिभोर्स गरेर तपाईँहरू आउनु।
पनि यसो घाँटे घाँटे यसो फोन पल्टे गर,
माया हुन्छ, अब के गर्नु होइन, बुढेसकालको सहारा उतै अब आमाको ट्रान्सफर
उतै
फोनमा यसो बोल्दाखेरि
गरिदिनुपर्छ।
हुन्छ।
त हुन्छ त नि, यसो त
बाउले अब गर्नु खोजेको चाहिँ आमै खोजेको, आमै खोजेको, गर्नु चाहिँ आमै खोजेको नि, गर्नु के खोजेको र?
आमै खोजेको नि। आमै खोजेको।
खाँचो गरेर छोडेको।
होइन। अनि किन मार्छ हौ तपाईँलाई?
होइन, एक दिन सल्लाह
अन्त किन मार्छ हौ तपाईँलाई? मार्ने उहिले मार्छ नि। त्यस्तो 8-8 वर्षमै मार्छ होला नि, एक वर्षमै मार्छ होला, मार्नु त मार्दैन, किन मार्छ?
कुटाकुट जग्दा जग्टी यसो गरेर भएको भए त।
झगडा परेको होइन। अब तपाईँलाई के चाहिएको? आमै चाहिएको नि। अब
आमा चाहिनेमा बेहोरा खुस्काउँथ्यो।
के भन्छ?
के भन्नुभएको?
आमा चाहिनेमा बेहोरा खुस्किन्छ भन्छ।
ए त्यो त फुस्किहाल्छ नि, कसको फुस्किँदैन? हो कमिनी शैलीले कामी गाईलाई बाँधेर राखिदिएर त
अब बुढो भएको छ होइन, बुढो भएको छ, त्यस्तै हो नि, कहिले दिमाग फुस्किन्छ, अब त्यस्तै हो नि।
बेहोरालाई त बानिन्छ त।
हुनुहुन्छ।
होइन, आउनु थपक्क यहाँ मिलेर गरी खानु। हेर्नु अब यहाँनिर बाउलाई पनि अब त्यही तपाईँलाई नै चाहिएर अब मिडिया यता बिरु भाइलाई
भोलि
आफ्नो चाहिँ मात्रै भन्दा कि अर्कालाई चाहिँ नधोका नि।
बोलाएको, हर कुरा गरेको, नभए त होइन जसरी भए पनि होस् न त भन्ने हुन्थ्यो बुवाले।
राम्रैको कमी चाहिने भन्दा त
अनि त्यो सुन्छ
हामीलाई त उनी बोलाएको पनि थाहा थिएन त, अघि बिहान आउँदा पो थाहा पाएको।
देखिन्छ पो त, केही नभन्नु। त्यहाँ केही नभन्नु भनेर त्यहाँ देखिन्छ, सुन्दैन।
अनि जस्तो भए पनि अब मिलेर बस्नु, तपाईँहरू पहिला कसरी
सुन्छ नि, त्यो त भरे आउँछ।
हरेको हो तिम्रो त्यो यही बानी पनि त राम्रो हुँदैन।
मिलेर बस्नु त्यसरी बस्नु होइन।
के नभन्नु न। के नभन,
अब हाम्रो बाउलाई पनि अब तपाईँलाई चाहिएको, अरू केही पनि चाहिएको होइन
त्यो सबैले देख्छ सुन्छ अब।
चौकी चौकीमा दिएछ, त्यहाँदेखि वडामा दिएछ, होइन रेडियोतिर पनि दिए हुन्थ्यो, माइकतिर पनि दिए हुन्थ्यो नि।
हो र। अब
ऋण खाएर भाग्यो भनेर दिनु नि बरु।
के
सबैतिर समाचार छोडेको रहेछ।
ए सबै
मेरो भाइलाई काटेर सकाला बुढो रहेछ।
होइन, आउनु नि आमा, एकचोटि आउनु होइन, आउनु, तपाईँलाई इच्छा लाग्छ भने बस्नु, र पनि हामी त अब मिलेरै बस्नु भन्छौँ अब होइन त, अब मिलेरै बस्नु भन्छु।
भान्जा नबोल्नु,
जस्तै भए पनि तपाईँ 8-8 वर्ष बस्नुभयो, अब 1 वर्ष 5 महिना 6 महिना बसेको भए त अब हामीलाई वास्ता हुन्थेन थियो, बाउलाई पनि माया हुन्थेन थियो होला। अब
त्यस्तो रात दिन मेलो गयो, आउँदा टाढो बोकेर आउने, नदेख्ने त्यस्तो गर्दा अनि के चाहिँ गर्नु हो?
भयो भयो, अब यसो गर्नु, आउनु कि
मनमा दया र
बुढासँग
घरमा आएर बस्नु पर्यो कि नभए होइन कि मलाई डिभोर्स दिनु पर्यो नि त।
बोल्नु त्यहाँ बोल्नु।
अनि दुईतिर फार्सी हुन्छ, तिमी पनि कता जान्छ जाओ, मलाई पनि आनन्द हुन्छ, त्यसलाई आनन्द।
तयार पार्नु अन्त साइड गर्न आइहाल्छु।
तिमीले पो मलाई दिनु पर्यो त, कि आएर घरमा बस्नु पर्यो?
हो त, मैले हो बिहा त जबरजस्ती गरेर बनाएको हो,
अनि हो जबरजस्ती त्यो बाउ आमाको फोटोकपी छैन यहाँ,
आफूले किन पठाएको होइन?
अनि पठाएर त ल्यायो आयो, यही छ।
बेला त नर्गा त यस्तो लफडा पनि हुन्थेन पनि थियो होला, बिहेतिर गरिहालेछ, हामीले थाहा पनि थिएन, पछाडि थाहा पाएको को नि त।
हुन्थेन, गर्दिनँ, छोडिदिन्थेँ।
अनि
बिहा दर्ताले के चाहिँ गर्छ त्यो? बिहा दर्ताले गरेर दुईपट्टिको कुरा मिल्यो भने भइहाल्छ नि, के लफडै गर्नु पर्छ?
खोइ यता बिरु सरलाई सोध्नु त।
झन् मलाई केही दिनु पर्दैन, आनन्द हुन्छ।
अहिले त भन्छ नि भोलि दिन के हो गर्ने, मान्छेको परिवर्तन भइहाल्छ।
सुन्नु त दिदी, अब तपाईँ आउनु, अलिक अगाडि आउनु। तपाईँ आउनु भोलि शुक्रबार हो, नबस्ने भने छलफल गर्नु, यहाँ आउनु दिदी। नबस्ने भने नि कागज गर्नु, छलफल गर्नु, होइन?
म आएर ती नानीहरूलाई कसले कोरीबाटी गरिदिन्छ यहाँ फेरि?
होइन, कोरीबाटी त त्यहाँ तपाईँको छोरीलाई गर्नु लाउनु, छोरी होला को होला, भोलि आउनु, भोलि आएर नबस्ने भने छलफल गरेर, चटक्क छलफल गरेर छुट्टिएर जानु। डिभोर्सको लागि जिल्ला अदालत जानु तपाईँलाई हामीले जबरजस्ती मिल भनेर भन्न पनि सक्दैनौँ। नबस्ने हो भने तपाईँको अधिकार छ र यतिको 68 वर्षको बुढो बालाई चाहिँ 76 सालमा तपाईँले विवाह गर्नुभयो, लभ म्यारिज भयो, 3-4 महिनासम्म लभ पर्यो, अब त्यति बेला रस बास हुँदाखेरि बस्नुभयो। अहिले बुढेसकालका मान्छेलाई छोडेर तपाईँले बिचली पारेर जानु भएन नि त बिहे दर्ता गरेर।
मेरो केही गल्ती छैन सर, मेरो केही गल्ती पनि छैन। त्यो बाबैलाई भन्नु, बाबैलाई के भन्नु त, त्यही बाबैलाई भन्नु, मुख सुन्ने हो कि चुप सुन्ने हो त्यसलाई
होइन, बाबैलाई मैले होइन, बाबैलाई भनिया छ, तपाईँहरू छलफल गर्नुहोस्, आउनुहोस्, तपाईँले पनि आफ्नो माइती ल्याउनुहोस्, त्यताबाट माइती, सुन्नु मेरो कुरा,
घाटो
तपाईँले को ल्याउनुहुन्छ त्यताबाट ल्याएर आउनु, माइती अथवा साथी ल्याएर आउनु। कोही छैन भने एक्लै आउँदा हुन्छ, छलफल गर्नु। हामी छौँ, मिडियाको मान्छे छ, बिरु लिम्बू छ, बिरु लिम्बूले दुवै पक्षको कुरा बराबरी सुनिदिन्छ।
कसैले पनि केही गर्दैन, के गरिदिन्छ र हौ।
तपाईँ आउनु, आएर नबस्ने हो भने तपाईँले म बस्दिनँ बिरु सर भन्नुभयो भने कागज गर्नु, जिल्ला अदालतमा पठाउँछु। अदालत गएर चाहिँ डिभोर्स गरेर तपाईँहरू आउनुपर्छ।
मैले अनि हिजो चौकीमा त्यही भनेको सर, के अरे कागज तयारी पारिदिनु भन्नु, म डिभोर्स के अरे डिभोर्स म नबस्ने, डिभोर्सै गर्ने भनेर हिजो मैले भनेको थिएँ। अनि ललितालाई सुनाइदिएको।
अनि तपाईँलाई माया लाग्दैन यति चाहिँ 68 वर्षको तपाईँको लभ परेर विवाह गरेको श्रीमानको चाहिँ दिदी?
बेहोराले गर्दा लाग्दैन अब त।
किन, के बेहोरा छ?
शब्द कति नराम्रो शब्दहरू बोल्ने मलाई मात्रै थाहा छ नि।
अब बोल्दैन नि त, आउनु न, मिलाउनु पर्छ, मिल्नुपर्छ।
बोल्दैन भन्नु भनिसक्यो, नगर्नु बेजेत गरिसक्यो। त्यस्तो भएपछि जसलाई पनि अलिकति मनमा ठिकै हुन्छ नि।
ल श्रीमानसँग बोल्नु अन्तिम कुरा। ल यहाँ जितबहादुरसँग, यहाँ बोल।
ल आउनु आउनु आउने सल्लाह गर्नु, नबस्ने भने पनि ठिकै छ, नभए त्यही नानीहरू पढाएर अनि कहिले कहिले त्यो छुट्टी हुँदा आएर यसो गरेर कन्ट्याक्ट गर्दा चाहिँ कन्ट्याक्टै छैन, कन्ट्याक्ट नभएपछि मिडिया लाउनु परेन।
लगाउनु न त हौ, घरमै आउनु के हुन्छ हौ?
कहाँ घरमा त्यतिर त म त आउँदै आउँदैन, त्यो ससुराली गएकै छुइनँ, त्यो अहिले मान्छेले हेर्दा पनि लाजै पर्नु।
उतै गएर बस्यो नि त एक दुई महिना बाउ पनि होइन आमासँग होइन?
यत्रो यत्रो वर्ष भयो मलाई एक दिन ल
बाउ अन्त उतै गएर बस्नु नि त एक दुई महिना अनि आमासँग के भयो त अनि तपाईँलाई अब अन्त अनि यहाँको तुलफुल अब पहिला काँडे लैसकेको छ होइन, एक दुई महिना बस्नु यता आउनु के
कि त त्यहाँ भन न।
ससुराली बसिन्छ त।
गर्नु त अनि? अब आमाकै माया लाग्छ भने छोड्नु सक्दैन, उता गएर दुई महिना उता बस्नु होइन, यता आउनु अनि भइगयो त अनि अब।
ओरे बाबा तेरो नि बाटो पठाइदिन्छु।
बोल्नु न, बोलाउनु न।
अन्त अनि माया पनि लाग्नु हुन्छ, त्यसै गर्नुपर्छ भाइ।
ल आऊ, अरू यसो सल्लाह गरौँ, अथवा त्यतै बसे पनि यसो आते जाते यसो फोन कन्ट्याक्ट गर,
माया हुन्छ, अब के गर्नु होइन, बुढेसकालको सहारा उतै अब आमाको टाँसफाल
उतै
फोनमा यसो बोल्दाखेरि
गरिदिनुपर्छ।
हुन्छ हुन्छ।
त हुन्छ त, रिस हुन्छ, कराइन्छ, कहिले के हुन्छ, त्यो मान्छे हो नि त
एक महिना बस्छ आउँछ, 15 दिन बस्छ होइन, उता पनि हेर्छ यता घर पनि हेर्छ होइन, त्यसै गर्नुपर्छ अब।
होइन, त्यो सम्हालिन्छ, त्यो त भयो त।
हुन्छ हुन्छ।
हाम्रो
त्यो नाथे त थुतुन त्यति लागि बनाएको हो
बुढाबुढी मान्छे के त
यसो भन्नु न, अबदेखि म प्यारी केही भन्दिनँ तँलाई भन्नु त पाइन्न।
होइन, भन्नु पनि के भन्नु त एउटा व्यवहारमा हुन्छ।
सम्झाउनु न।
रहन्थ्यो नि होइन, मिडिया ल्याउने रहन्थ्यो।
अलि उता, अलि उता
अब
ए होइन, अब लाउनु पऱ्यो नि त, यो कन्ट्याक्ट बिन भएपछि मऱ्यो कि बाँच्यो कि पहिला गयो कि कहाँ छ, अनि कन्ट्याक्ट नभएपछि अनि गर्नु परेन।
पहिला नै जान्छ नि, अब एउटाले छोडेर अर्कोलाई गयो, अर्कोले एउटा अब पहिला त गइहाल्छ नि।
अनि खोइ त, अनि कन्ट्याक्ट नभएपछि त लाउनु परेन, मिडिया लाउनु पर्छ।
फकाउनु त, एकताल
अनि डर थियो, अनि रहरले लगाएको नि, पहिल्यैदेखि भनेको होइन,
फकाउनु न, घर आउनु भनेर
ल आउनु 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 आएर सल्लाह गर्नु, म सल्लाह दिन्छु के आएर होइन, उतै बस्दै भए पनि त यसो आदान प्रदान यसो कन्ट्याक्ट यसो मोबाइलमा कन्ट्याक्ट भयो भने ठिकै छ, अब कन्ट्याक्टै छैन, सम्पर्क बिन भएपछि त खोज्नु परेन।
फकाउनु न।
मैले नै ब्लक लगाइदिएको।
किन ब्लक लगाएको? आउनु न दिदी, आउनु मिल्नुपर्छ।
अनि राति 2 बजे 12 बजे राति फोन गरेर उहाँ कस्तो गरेको नि अस्ति नै
के गरौँ?
अनि व्यस्त बनाइदिएको।
अनि माया लाग्छ नि त, माया लाग्छ।
लाग्छ मलाई भन्दा बाबालाई माया लाग्छ, निगासँग मात्रै माया लाग्छ।
एकताल फकाउनु त श्रीमतीलाई बाँगा आइज भन्नु न।
त्यो त लाग्छ त, के पकाउन आइज भएर क्या आए आउँछ नआए अब के गर्नु
के बोले अलिकति असर पर्छ भन्ने पनि हुन्छ नि त। मेरो त्यहाँ सहारा दिने को थियो तपाईँ भाइ?
त। अनि छ त नि सारा दिएकै हो त, खाना लाउन यसो केहीमा दुःख सुख यस्तो केही गरिन भनिन
त्यस्तो छोराछोरी छोडेर गएर चाहिँ उसँग बसेर उसको त उसलाई त खुसी पो भए बोल्नलाई त झन् म त कोही छैन भने।
अनि हुन्छ त, ठिक छ त, आउनु अनि म सल्लाह गर्छु।
To my channel.
उतै बसे पनि यसो कन्ट्याक्ट गरेर कहिले कहिले उ गर्दै गर्नु। अनि त्यो दसैँ
अब टिप लिएर आउनु, माथि के अरे दसैँ सबै लिएर आउनु मलाई पक्रिनलाई।
के किन पक्रिनु त त्यहीँ चौकीले पक्रिहाल्छ नि
पक्रिहाल्छ, पक्राउनु न त।
होइन, किन पक्राउनु
प्रमाण के छ, के खाएको छ?
होइन, त्यो प्रमाण त छ र त खोजेको त यी।
1 2 3
ऊ बिहा दर्ताले के गर्छ झन् उल्टै म अंश खोज्छु नि, दिनु परेन।
ए त्यही त भनेको त, त्यो अंश खोज्छ यहाँबाट दुख बिमार हो भने मलाई आइभर आङभर आइ लाग्छ भनेर त मैले यो गर्नु खोजेको त। अब त्यो त कानुनले खोज्छ नि, मान्छेले खोज्ने त होइन, कानुनले
छोराहरूलाई बाँडिदिनु, मलाई चाहिँदैन त अनि।
होइन। त्यो चाहिँदैन भन्दा हुन्छ, त्यो 170 100 मित्र कति जान्ने छ कति नजान्ने छ, अरूले यसो उचालिदियो भने नि यहाँ अप्ठ्यारो हुँदैन।
मैले स्कुल गएको यो बोकेर त जाने ए उयोले त्यस्तै उ गर्छ होइन, त्यो उयोमा त्यो उयो
अब नानीहरूलाई बाँडिदिनु छैन, एउटा कागजमा साइन गर्न नसक्ने
बोलेको बेलै छ,
ल अँ
दिइराख्नु
काका म्याच भन्यो
ठिकै छ, आउनु अनि म कुरो गर्छु।
फकाउनु फकाउनु।
होइन उतै बस्यो भने
आइहाल्छु नि, नानीहरू छोडेर होस् न, बिजोग पारेर आइहाल्छु।
होइन दसैँतिर छोरीहरू आउँछ होला, अनि त्यो आमाले जिम्मेवारी भन्छ। त्यो बाउले लगेको चाहिँ किन त्यो केटाकेटीले लिएको फेरि?
के अरे
उसको बाउले लगेको थियो त किन लिएर आयो फेरि?
किन लिएर आएँ? मैले लिएर आएँ नि, मैले पठाइदिनु भन्नु, पठाइदियो।
अनि ऊ यहाँबाट चाहिँ बाउले लगेर गएको फेरि लिएर आएछ। त्यसको बाउ आमा छ, बाजे बोजू छ, उसको बडा बडेबाहरू छ, अनि किन ल्याउनु त्यो?
घरमा मैले बोलाएँ, अलिअलि बस्नु भने पठाइदिएँ।
आर्यन चक्क गर्नु थाल्यो फेरि।
मैले नै बोलाएको, उनीहरूले पठाएको हो। म चाहिँ के हेरेर बस्छु भने नानीहरू बोलाएर यहीँ बसेको नि।
तपाईँ नानी
त्यो त अब तिम्रो छोरीको।
कहिले आउने? भोलि तुरुन्त भोलि आउनु भन्नु न, भोलि
दिन रात किचिङ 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 गर्ने नानीहरूको गर्ने।
ल ल ल ल ल भोलि आउनु नि त, भोलि आउने कि पर्सि आउने?
आउँदिन,
अनि आएन भने त बिरु सर आइपुग्छ त फेरि।
आउँदा के हुन्छ त नि हौ? मैले के कुङ्गो कटेर बोकेर हिँडेको छ र?
बोकेको छ त, यत्रो जेप्रामा लगेको छ, के हो त्यो?
मेरो लुगा होला,
अनि त्यो कुम्लो कोटेर होइन,
लुगा ती छ त।
कुम्लो कोटेर बोकेर हिँडेको त।
के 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 ल्यायो त्यहाँ?
खोइ के के लग्यो त्यो कसले हेर्नु त? म त्यो हेरौँ कि भने फेरि यसो सम्झे हेरिदिइनँ।
हिरामती पनि थियो होला, सबै ल्यायो होला,
लग्यो होला, लग्यो त्यो हेरेको छैन।
सबै कुरो ल्यायो होला त्यहाँबाट बोकेर।
खोइ के के लग्यो के के लगेन म
बोलाउनु न, आइज कान्छी भन्नु न, प्यारी भन्नु न।
भन्दिनँ। यो सालेलाई प्यारी यस्तो आमा भन्दाखेरि आउँदिनँ भन्छ अनि न त प्यारी।
के त नि प्यारा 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 प्याराले प्यारी भन्नु नि, प्यारा तपाईँ उहाँ उता प्यारी
अब
प्यारी प्यारी।
के गर्नु पर्दैन, डिभोर्सको उ गरौँ अनि म बस्दिनँ, डिभोर्स गरौँ भइगयो त। मलाई अंश संश केही दिनु पर्दैन, छोराहरूलाई हुन्छ, कतै भाग पनि लाउनु पर्दैन, ढुक्क हुन्छ त।
त आउनु पऱ्यो नि त, ऊ बाउ आमाको फोटोकपी ल्याउनु पऱ्यो, अनि
चकचके यो
फोटोकपी
जिल्ला अदालत जानुपर्छ, अनि मात्रै डिभोर्स हुन्छ, नभए कहाँ त्यति सजिलो हुन्छ।
तपाईँहरू त्यहाँबाट जान्न, म यताबाट आउँछु भइगयो त। अनि
त्यो फोटोकपी ल्याउनु पऱ्यो नि त बाउको र आमाको।
फोटोकपी चाहिँ किन ल्याउँदैन अनि ल्याइहाल्छ त अनि।
फोटोकपी ती छ त, बिहा दर्ता उमै छ त,
बिहा दर्ता छ यहाँ, चाहिन्छ चाहिन्छ त्यो
ती छ त, बिहा दर्ता ती छ, सबै कुरो ती छ। तपाईँहरू इलाम जानु, म पनि आउँछु भइगयो त। अनि किन अनि मलाई दिने भए छोराहरूलाई दिनु हुँदैन?
किन दिनु तिनीहरूलाई?
अब बाउले चाहिँ आमाले नै खाओस् भनेको होला नि बाउले चाहिँ।
होइन, फ्यामिली खोज्दा त अनि म पनि भाग खोज्छु र म त।
अनि त्यो दिएकै त खोज्ने अधिकार,
बा आमा बा बाउले चाहिँ आमाले नै खाओस् भनेको होला नि त हौ।
अनि खान्थ्यो त,
खाँदिनँ र म त खाँदिनँ, नानीहरूलाई पनि दिनु बाँडिदिनु भनेको मैले त चाहिएन मलाई।
अनि बा आमाले नै खाओस् भनेर मिलेर बसौँ भनेको होला नि बाउले होइन?
कि जेठा श्रीमानले फकाएर तपाईँतिर नआएको हो कि के हो?
हुनु पनि सक्छ,
उयो बस्ती जस्तै बस्ती कान्छीको माइली
आखिर किस्ता पनि त्यसलाई तिरेको छैन त, म आफै तिर्दैछु त, आफै खेलेर जसरी भए पनि तिरिरहेको छु त।
त्यस्तो पनि हुनसक्छ।
हुनु सक्छ।
बाबु त कागजमा छ, खै कागज कहाँ छ?
अहिलेको जमाना छोराछोरीले बाउआमा कति मिलाइराखेको छ होइन, मिडियामा कति देखेकै छौँ होइन।
यहाँ को यहाँ होला कागज?
अँ त्यस्तै त छोराछोरी भयो।
हो त। अनि त्यो बस्तीले हेर, त्यो माइली कति वर्ष बस्यो हेर त, आमामामा हो त लास्टमा।
अहिले त कुस्सा कुस्सा वा
छोराको जन्म उतिबाट नि झापामा रहेछ तल, छोराको छ त लाग्छ अहिले त उति पो छ त।
होइन, भात पानी रोटी खाएको
त्यत्रो छोराछोरी भएको नल्याउनु भनेको
ल ल ल ल आउनु आउनु, सल्लाह गरेर अनि कहाँ जानुपर्छ जाउँला।
हो त, अनि मिलाउँछ नि त अनि कतिले नि लाग्छ हौ उता पनि अब होइन
हेलो दिदी
मनिषाले
छोराको
सुन्नु त,
अन्त आफै अन्त भने कति ठाउँ देखिरहेको छु मैले।
हेलो
तर लला छोरी त पहिला गएको होइन नि त,
तपाईँ भोलि आउनु, भोलि शुक्रबार पनि हो, छलफल गर्नुपर्छ। नबस्ने भने कागज गर्नु जानु, अनि आइतबार डिभोर्सको लागि इलाम जाउँ।
अन्त अनि होइन मलाई पनि त्यस्तै लाग्छ, शङ्का लाग्छ।
नबस्ने भने बस्ने भने चाहिँ मिलेर बस्नु न,
कुरा त फेरि डर गर्नुपर्छ सर, म गएर त्यहाँ भोलिराख्न पाउँदिनँ। त्यहाँ कुराकानी गरेर इलाम गइहाल्दाखेरि राम्रो हुन्छ, नभए मेरो बच्चाहरू त यहाँ स्कुल पठाउनु पर्छ,
आउनु न, आउनु आउनु,
उसको बच्चा उसको नाता नातिनी
कति राम्रो टेन्सन गरिदिनु सर त्यहाँनिर।
ल आउनु आउनु,
यत्रो ठुलो बनायो हुर्कायो, कस्तो खाले स्वार्थी हो।
त्यो यहाँबाट त्यो बोलाएर गएर त्यहाँ फेरि ल्याङल्याङ भयो भने त राम्रो हुँदैन नि फेरि।
ल्याङल्याङ हुँदैन, तुरुन्त भोलि आउनु। अब मिडियामा उहाँ आएपछि तपाईँले अब मिडियाबाटै म बस्दिनँ भन्नु पऱ्यो नि त, कि त अब यहाँ 68 वर्षको बुढोलाई बेपत्ता पार्नु भएन, भरे झुन्ड्यो भने मऱ्यो भने त तपाईँलाई लाग्छ। बुढीले गर्दा झुन्डेमा भनेर चिठी लेखिदियो भने त जेल जानुपर्छ त।
कस्तो छ
हो त अनि
त्यहाँ आवाज आएन?
मेरो कोही पनि छैन भनेर होइन माइली, भोलिको दिनमा झुन्डेर मऱ्यो, बिख खाएर मऱ्यो भने उता पर्छ त।
हेलो सुन,
अनि
केरेर आएको छ।
ए अँ भोलि तुरुन्त आउनु, भोलि आएर छलफल गरौँ। भोलि शुक्रबार हो, दिउँसो आइपुग्नु, हामी पनि आउँछौँ दिउँसो 1 बजीतिर आइपुग्छौँ, 1 बजी आइपुग्नु। नबस्ने भने तपाईँ छलफल गर्नु, कागज गर्नु, म बस्दिनँ बिरु सर भन्नु, मिडिया पनि तपाईँले सबै थोक गर्नु।
भोलि भन्दा बित्तिकै सजिलो हुन्छ के अरे, मैले पनि यहाँ के अरे जिम्मा लाउनु पर्छ,
जिम्मा लाएर आउनु न, आज केटाकेटी जिम्मा लाउनु, आज लाएर भोलि आउनु न, तपाईँ यहाँ छलफलमा आउनु। अनि त्यस पश्चात
पैसा हुन्छ हुँदैन थाहा हुँदैन, के ऊ जस्तो उहाँ सुँगुर बेच्छ कुखुरा बेच्छ पैसा बोकेर बस्ने होइन त यहाँ।
होइन, त्यो सुँगुर बेचेको पनि तपाईँकै हो, कुखुरा बेचेको अलिक कुखुरा बेचेको पनि तपाईँकै हो होइन।
हुन्छ, त्यो देखिरहेको देखेको सबै।
राखिदिइरहेको छु भन्नु नि
आउँदिनँ म त, घरमा आउँदिनँ।
अनि अब कहाँ चाहिँ आउने त, कहाँ आएर छलफल गर्ने त्यहीँ आउँछु म।
कहाँ जानु?
छलफल गर्दा ती दिन बित्छ, म कतिखेर पुगेर कतिखेर फर्किनु।
एक रात बस्नु नि हौ।
तपाईँलाई फर्क होइन, तपाईँ यहाँ बस्न पाउनुहुन्छ नि त, बुहारीहरू छ, बुहारीहरूले राख्छ, जेठीले राख्छ, माइलीले राख्छ, कान्छीले राख्छ होइन।
अनि अन्त अनि बाउसँगै बस्दा पनि त भयो।
बाउसँग एक रात बस्नु नि त देशको यो
नभए अब श्रीमानैसँग बस्दा पनि भयो मिलेर। किन यस्तो गरेको दिदी?
सर
अन्त यहाँबाट बढेर भातकन भुइँको बनाइदियो लास्टमा चाहिँ।
हेलो, किन यसो गरेको? मिलेर बस्दा हुँदैन?
अन्त अनि त्यस्तै हुन्छ बिहा गर्नु तपाईँलाई हेर्नु बेला छोराछोरीले हेर्थ्यो होला, छोराले हेर्छ अब
ठिकै पर
खै त अनि
अझै ल्याउँछु, अझै ल्याउँछु।
कसलाई ल्याउनु भनेको थियो? के आएर
अब अझै
ए
उता पुछार घुमेकोलाई पनि पत्याउँदैन।
माइला त फोनमा बोल्नु नमानेको नि, जबरजस्ती दाजुभाइ रिसाएर बोल्नु लाग्यो नि, लास्टमा बोलेपछि मात्रै
ठिकै पर, ठिकै पर, म त रमाइदिन्छु।
म त बोलेकै आउनु अगाडि होइन,
ठिक छ,
ओइ
भनौँ त नि यस्तो त्यस्तो भन्यो भने आउनु, अब हामी त आफ्नो आफ्नो गरी खाएको छौँ होइन,
सुन्नु, तपाईँ भोलि आउनु, छलफल गर्नुपर्छ,
अनि एक गएको हुन्छ नि बाबाले।
हुन्छ त अनि
ठिकै छ त। अहिले पनि के त्यस्तो
अन्त त्यहाँदेखि मैले त कहीँ बोलेँ होइन, अब हाम्रो आमा मरेको हो, हामी किन्दै थियौँ,
आउनुहोस् है।
भोलि त आउँदिनँ सर, अब नानीहरूलाई यहाँ मान्छे जिम्मा लाउनु परेन, मान्छेलाई भन्नु पर्यो।
आफ्नो गरेको छौँ, मूल घर छ, अब तपाईँहरू गरी खानु सक्नुहुन्छ, आँट गर्नु आउनु तपाईँको विचार हो भनेर मैले भनेको थिएँ।
भोलि नआउने भने पर्सि आउनु, शनिबार बिहानै फर्किने गरी।
अघि मैले भनेँ नि, त्यहाँ कुरा त राखेँ नि, जस्तै नै भए पनि।
अनि कहिले पेस्नु चाहिँ अनि चाहिँ
पर्सि शनिबार आएर आइतबार जाने, इलाम जाने, आइतबार जिल्ला अदालत इलाम जाने, नागरिकता ल्याएर आउनु, तपाईँको नागरिकता पनि ल्याउनु होइन।
आइत
अनि श्रीमानले उहाँको नागरिकता बोक्छ, अनि बिहे दर्ता त्यति भए चल्छ। इलाम जाने, म इलाम पठाइदिन्छु, माथि चाहिँ उकिल सरलाई भनिदिन्छु, उकिल सरलाई भनेपछि तपाईँहरूको डिभोर्स हुन्छ।
नागरिकता फोटोकपी चाहिन्छ बाबुआमाको,
बाबुआमाको फोटोकपी पनि ल्याउनु है नागरिकताको,
डिभोर्स गर्दा चाहिन्छ, मैले अस्ति सोधिसकेँ।
फोटोकपी त्यहीँनिर छ सर। हुन्छ।
फेरि ल्याएर आउनु। तपाईँ अब नबस्ने भने चाहिँ आउनु। अब यहाँ त रुको रुई छ, 68 वर्ष बाजे यहाँ आउनु। ए बुवा,
होइन, धाता छ, धाता छम पारेको मान्छेको छेउमा
मरैबाट आएको आउँछ।
हुँदैन होइन, यस्तो माया त लाग्छ अन्त काकी माथिमा त्यस्तो काकाले कति
भन्ने बेलामा सुहाउँदैन मन परी बोल्यो, जो पाछे लाउँछ उसैलाई सुनायो।
म तपाईँलाई डिभोर्समा पठाउँदिनँ, म मिलाइहाल्छु।
तपाईँलाई भन्छ होइन, भन्नु त पर्छ त अनि बोल्यो भन्दै यो गर्छ, त्यस्तै त हो नि अब खाने
दुईजनालाई मिलाएर राख्यो भने बस्ने नि होइन?
बस्दिनँ
मान्छे।
किन?
मैले, नानीहरू के बिजोग पार्नु छ र, यहाँ भर्खर नाम लेखेको छ।
अनि नानीहरूलाई उसको बाबुआमाको घरमा पठाइदिनु नि हौ।
को छ र बाउ छैन, बाबा उता दोलखा गइसक्नु भएको छ अस्ति नै।
त्यो बाबे बोजू
अनि बाजे बोजू छ त उनीहरूको हौ।
बाजे बोजू भएर हुन नि, यहाँ नाम अस्ति भर्खरै लेखिदिएको छ। अनि
आउनु न दिदी, मिलेर बसौँ न हौ। म छु त बिरु भाइ छु, म यहाँ कागज गर्छु,
अँ म त बस्दिनँ,
नभए नानीहरूलाई पनि यतै ल्याउनु भन्नु नि,
भिडियो बनाउँछु, नानीहरू यतै ल्याएर आउँ, यतै पढाउन हुँदैन?
भन्नु दिन्छ होइन, गर्दैन भन्नु,
हुँदैन। बाबाको दिनरातको किचकिच गएको अर्काको नानी
अब गर्दैन म यो तपाईँको श्रीमानलाई किचकिच गर्न लाउँदिनँ, खाना पकाइदिने, बिहान बेलुकाको खाना दिने, किचकिच गराउने, फोन गर्नु, म आउँछु कुदेर सम्झाउनु।
कागजपत्रै गरिदिन्छु भन्नु नि, कागजपत्रै गराइदिन्छु भन्नु नि।
हुँदैन सर।
आउनु, जसरी आउनु है, मिलेर बस्नु पर्यो। अब जसरी बाँध्नु भएन, झगडा गर्नु भएन। लभ परेको रहेछ, 4-4 महिनासम्म लभ परेको रहेछ, हेर त अब। अनि यसरी लभ परेर बिचै छोडिदिने बुढेसकालमा, बुढेसकालको पुत्रो खापुत्रो भने जस्तै होइन, यो त भएन नि त।
भुत्रो त खाइहाल्यो नि बाबाले।
अन्त नगरेको भए त होइन नि है, गाउँ यसो कता त डुल्नु थियो होइन।
आउनु पर्यो। 68 वर्षको बुवाले त अब माया लाग्छ नि मेरो कान्छीलाई भन्छ।
होइन उता पश्चिम काम गर्नु गएको थियो, मद्रासबाट आयो क्या तपाईँलाई थाहा छ
के अरे नाम कान्छीको?
रासो कुमारी
काकीले, मद्रासबाट
रासु।
सरदार
बनाएको कुरा बनाउटी कुरा म थाहा पाउँदिनँ, कसले के भन्छ कसले के भन्छ म सबै थाहा छ।
आएर अनि उता पश्चिम काम गर्नु लागेको थियो हाम्रो बाउ त, त्यहीँ त भेट भएको नि अनि रहेछ
आउनु न।
के यो 5 दिन महिना दिन 22 दिन बसेर जान्थ्यो आमै।
लभ पर्दाखेरि
होइन होला है।
कहाँ मधुमल्लामा म काम गर्दै थिएँ दमकमा,
कहाँ चाहिँ उता क्या सम्पर्कमा
मान्छेहरू अहिले चाहिँ सबै
एक महिना बस्थ्यो, 22
ए तपाईँसँगै
कहाँबाट आउँथ्यो आमा चाहिँ?
दिन बस्थ्यो।
अनि आमा चाहिँ कहाँबाट आउनुहुन्थ्यो?
उता उदयपुर गाईघाटबाट आउँथ्यो नि।
लभ परेर त्यत्रो अनि विवाह गर्दा माया लाग्दैन श्रीमानको?
अनि ऊ
रासु दिदी
यो माई खोलामा
लाग्दैन नि।
किन?
लग्यो भने सिन्दुर पोते गरिदिएको मैले नि।
त्यो त आमाले मलाई भन्यो, हामी
कोही पनि छैन।
म सपोर्ट गर्छु, बिरु लिम्बूले गर्छ, मिडियाले गर्छ। आउनु।
तपाईँ एक दिन आएर हुन्छ नि के, मलाई त्यहाँनिर पर्दा ओर्दा कसैले सपोर्ट गर्ने बिचरा भन्ने भए पो हो है भन्नु।
अबदेखि गर्दैन, अब त्यस्तै नि त होइन,
बुहारीहरू छ त, जेठी माइली कान्छी छ यहाँ गाउँघरमा छ, अरू नानाहरू छ, छिमेकी छ, गरिहाल्छ नि सहयोग।
नानी खै ल आइज
आउनु न।
ओलगर पलगर गयो जो देख्यो त्यसैलाई पोइ देखाउने मान्छे अनि के
ल खानु,
अब त नदेखाउनु आयो भने
अब देखाउँदैन, देखाउँदैन,
त्यसो नगर्नु, अब आउनु न आमा।
देखाउँदैन, रक्सी खाने मान्छे आयो भने पनि
अब
अब देखाउँदैन।
अबदेखि नदेखाउनु।
लु आउनु, म मिलाइहाल्छु, आएपछि म मिलाइहाल्छु।
त्यही खालको बिहे छ अनि त्यो भनिरहेको
आँखा पनि लाउनुहुन्थ्यो कि क्या?
म बिछोड गराउँदिनँ, म बिछोड गराउँदिनँ,
आँखा
अब पनि देखायो भने
डिभोर्समा पनि पठाउँदिनँ।
आँखा लाउन मेरो पैसा त्यो 10,000 5,000 लग्यो अनि कहाँ गयो भने माइत कुन बेला बजार पुगिराखेको कहाँ छ भन्दा ऊ काँकरीभित्र
आउनु भएन भने गाडी ल्याएर त्यतै आउँछु ल्याउनु म शनिबार त। हेलो,
अब आफन्तको माइत जानु त पाएको
होइन।
भए पो।
होला
अब कहाँको कुरा कहाँ, मेरो इटारीको भाइलाई फोन गरेर सोध्नु त को छ,
इटारीको भाइले भन्थ्यो त मेरो 5जना बहिनीहरू बिहा गरेँ, एक दिन पनि मालदिदी आएन भनेर भनेको छ।
यता माइली दिदी आएन? अब त तपाईँलाई लगेर जान्छ नि माइली दिदीले, अब मिल्नु पर्यो नि।
किन जान्छ?
बिहाबाट सकेको हौ
लु आउनु आउनु, जेसुकै भने पनि एकछिन
अनि त्यो कान्छाले भनिराखेको छ
गयो नि काका
बुढा।
5वटा बिहा गरिदिएँ अनि हो
पहिला गएर आएको भन्छ क्या, मैले लिएको त्यसै भन्छ त।
अब जेसुकै भन्नुहोस् न, तपाईँ पनि पहिल्यै भएर आउनुभयो, यता कान्छी नै भएर आउनुभयो, उहाँको पनि
चारजना गएको है त भाइटिकाको दिन उहाँ गएको, अब यी छ मेरो बुहिनीको
भन्नु नि, उहाँ त यतै पढ्नु आइज भन्नु।
पर्दैन भने त्यस्तो।
पहिला गएर आएको भन्छ।
आउनु आउनु, जेसुकै भन्नुहोस्, आउनु
कसम खाएर भन्नु सक्छ?
आउनु न, आउनु, जेसुकै भने पनि आएर मिल्नुपर्छ रासु दिदी।
मिल्नु त उयो अब त मिल्दिनँ सर म त, अब
किन माया लाग्दैन बुढोको?
लाग्दैन। अब त्यस्तो अब बुहिनीको घरमा जाँदा मेरो बुहिनीको छोरी म अनि के अरे भन केटा चारजना गएको, तेरो को थियो त्यहाँ भन्नु, काकाको छोरी भनेको, त पहिला गएर आएको होइन भन्छ। ल उल्टै भयो। यो कुरा पनि कति बाझो पो हुन्छ त, होइन क्या भन्छु म, पहिला गएर आएको।
आउनु आउनु, अब भन्दैन भन्दैन, आउनु। लु लु, मैले राखेँ, तपाईँ भोलि आउनु है, भोलि तुरुन्त आउनु भोलि।
आउँदिनँ सर, म त भ्याउँदिनँ नि, कहाँ नानीहरू छ के बिचल्ली पार्नु उसको लागि मैले
नानीहरू यतै ल्याएर पढाउनु नि, बढाउनु।
नानीहरूलाई बिचल्ली पारिदिनु मैले चाहिँ।
नानीको आमालाई बाउलाई जिम्मा दिएर आउनु न एकछिन।
नानीको बाउ आमा छ दुबईमा, उता जानु दिनलाई।
होइन, तपाईँ आउनु, छलफल गरेर बस्ने नबस्ने तपाईँले ग्यारेन्टी गरेर जानु, भोलि आउनु।
अब आइतबार आए पनि एकै दिन हुन्छ भने म आउँछु, त्यो रात बस्नु पऱ्यो भने चाहिँ आउँदिनँ म।
लु।